आजको न्यू भ्लगमा तपाईलाई स्वागत छ। आज चाहिँ म आफ्टर लङ टाइम सोलको यात्रामा छु। लोट्टे टावर चढ्ने एउटा पहिल्यैदेखिको ड्रिम थियो, त्यो ड्रिमलाई चाहिँ पुरा गर्नको लागि आज गइरहेको छौँ। अहिले बिहानको 7 बजिसकेको छ। अब यहाँदेखि लगभग बस चढ्ने अनि बस चढेपछि फेरि खिचा चढेपछि लगभग 2.5 घन्टामा सोल पुगिहाल्यो लोट्टे टावर भएको स्थानमा। त्यहाँदेखि चाहिँ हामी लोट्टे टावर चढ्ने आज सोच छ। भाइसँग आजको हाम्रो यात्रा अब हुनेछ। अहिले हामी बस स्टेसनमा अब जाँदैछौँ। हामी चाहिँ अहिले बस चढिसकेका छौँ। चढ्नुपर्ने हुन्छ, चिया चढेर हामी सोलको यात्रामा जानेछौँ। आमामामा, यस्तो गर्मी छ। आइसक्यो, रनिङ जाउँ। रनिङ रनिङ मान्छे रनिङ दिँदैछ। ट्रेन चाहिँ 2-1 मिनटमा आइसकेको छ, त्यही भएर हामीले रनिङ दिँदैछौँ। ट्रेनले अहिले फेरि छोडिहाल्यो, त्यो भएकोले गर्दा फेरि हामी चाहिँ अर्को ट्रेन वेट गरिरहेछौँ। अब 5 मिनटपछि आउँछ होला ट्रेन। अब छियाछल यो लोकल ट्रेन पनि आयो। हामी चाहिँ बल्ल बल्ल जामसिलयाकमा आइरहेको छौँ र यहाँदेखि हामी अब नजिकै यो लोट्टे टावरकै आसपासमा हामी आइपुगेका छौँ छियाछलबाट। र अब चाहिँ हामी गइरहेको अवस्था हो यो चढ्न निस्कनको लागि। हाम्रो यहाँबाट हामी निस्किनुपर्छ।
이미 하차 처리가 되었습니다.
गेट नम्बर कतिबाट हो हामी एक्जिट गर्ने हो? गेट नम्बर कति? ए हो, एकबाट हामी गेट नम्बर 1बाट निस्किँदैछौँ। ओ my God, आइपुग्यो है, आइपुग्यो। सुई सुई जाउँ न माथितिर। हो र। आइपुग्यो, आइपुग्यो। ल, ठ्याक्कै लोट्टे वर्ल्ड टावरमा चाहिँ माथि आइपुगेका छौँ। त्यो माथि टपमा जानुपर्ने छ। अब हेरौँ यहाँ कहाँ छ यो, आज खुल्ला बन्द के छ अवस्था। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले लाइन बसेको। अब हाम्रो पनि लाइन चाहिँ बस्ने हो, तर कति समयसम्म लाइन बस्नुपर्ने हुन्छ। यो अनसन चाहिँ हामी जबसम्म माथिसम्म चढिन्जेलखेरिसम्म हाम्रो व्यवस्था मिलाउँदैन, माथि चढ्ने समयसम्म, त्यतिन्जेल समयको लागि अनसन बसिरहेछौँ। यो हाम्रो यो अनसन भनेको चाहिँ लगभग 1 घन्टा जति भइसकेको छ। र यहाँको अनसन बसाइको तरिका भनेको चाहिँ यसरी हेर्नुहोस्, यो अलिकति सर्ने, अलिकति यो सार्दै सार्दै यो तरिकाले आएर चाहिँ यहाँ अनसन बस्नुपर्ने अवस्था छ। त्यो टपमा हामी जानको लागि चाहिँ वेटिङमा छौँ। हाम्रो समय चाहिँ लगभग 1.5 घन्टा। हामी यो लाइनमा पुगिसकेका छौँ। बसेर नि भएन, उठेर पनि हुँदै छैन। आजको दिन भने चाहिँ माथि टावरमा चढेर माथिबाटको तलको भ्यू चाहिँ हेर्ने ठुलो सपना मेरो पहिलेदेखिकै, अहिलेसम्म त्यो पुरा भएको छैन। त्यही भएको कारणले गर्दा आज चाहिँ मेरो ड्रिम पुरा गर्नको लागि हामी यहाँ बिहानैदेखि लाइन बसिरहेको छौँ। अब हेरौँ कति बेला हामी माथि पुगिन्छ। हाम्रो लाइन एकदमै लामो छ। म चाहिँ लगभग 200 जना भन्दा पछि छु होला। अब मेरो पालो कति बेला आउँछ थाहा छैन। आज जहाँसम्म लाग्छ 12 बजी भित्रमा चाहिँ हामी माथि गइन्छ कि भन्ने एउटा झिनो आशा राखेका छौँ। एक हिसाबले यो हाम्रो यो आमरण अनसन जस्तै भइरहेछ। एउटा आन्दोलनमा आएकै जत्तिकै इपिएसको फर्म भर्दा जत्तिकै लाइन लाग्नु पर्दो रहेछ, त्यही सम्झना चाहिँ मलाई भइरहेको छ। पहिले इपिएसको फर्म भर्दाखेरि लाइन बसेको जस्तै याद दिलाइरहेको छ यो पलले गर्दा। ओ गड, हाम्रो लाइन आयो यार, लाइन आयो। ओ my God. कति 이쪽으로? हामी चाहिँ अब यहाँ टिकट काट्नुपर्ने रहेछ। यहाँ मान्छेको लाइन कति छ। 네, 저기, 네, 입장권에서는 뭐만 알 수 있어요? 저기 가서?
전망대만 보실 수 있으세요.
공만 볼 수만 있어요?
117층부터 122층까지 보실 수 있으시고요.
네.
123층은 레스토랑이세요.
네.
식사 원하시면 올라가셔서 주문하시면 되세요.
저기에서? 네, 저기는 제일 높은 쪽으로도 갈 수 있어요? 제일 높은.
가실 수 있으세요. 제일 높은 층은 레스토랑이에요. 이용 원하시면은 위쪽에서 메뉴 주문해 주시면 되세요.
네네. 네, 저기부터 사서 먹어도 돼요?
네, 맞습니다.
네네. 두 분입니다.
두 분이요.
네.
2인 할인권으로 24% 할인 도와드릴게요. 44,000원입니다.
मेरोदेखि जाउँ न सबै।
조금 전에 했는데 주차 그건 안 됩니까?
원래 입장하실 때 받으시는 건데 할인권 드릴게요.
저기서 해야 돼요?
할인권 드릴게요.
예, 예.
카드 챙겨주세요.
네, 감사합니다.
두 분이신가요?
네.
Oh, hello, you're two?
예.
Oh, 두 분이시고, 네.
네.
사진은 필요 없으시고요.
네.
사진, 네. 나중에 필요하면 이 티켓 이용하시고 쭉 입장하시면 돼요. 이쪽으로.
네.
쭉 들어가시면 돼요.
네.
네. 감사합니다. 네.
맞아, 맞아. 진짜 열심히 찍.
네, 안녕하세요. 네. सेक्युरिटी लेयरहरू यहाँ 10 22 धेरै लेयरहरू पार गरेर मात्रै यहाँ आउनुपर्ने रहेछ। सेक्युरिटी चेकअपहरू धेरै छ। दुईजनाको हाम्रो यहाँ टिकट भइरहेछ। ओ my God, एकदमै अन्डरग्राउन्डबाट हामी चढ्ने रहेछ। अन्डरग्राउन्ड 2 फिट। यहाँनिर खतरा छ नि यो। Oh my God. मेरो पनि दियो त। थुप्रो लेयरहरू पार गरेर जानुपर्ने रहेछ। अब लेयरहरू पार गर्दै गइरहेछौँ। ओ my God,
एकदम रमाइलो छ।
हो, फर्स्ट टाइम।
तिन तला मुनि हो नि?
दुई तला मुनि हो, छिया दुई हो। आज एकदमै एक्साइटेड फिल भइरहेछ। अब हेरौँ, धेरै समयपछि जस इन्तजारपछि चाहिँ हामी माथि जाने हाम्रो मेरो ड्रिम पुरा हुने भयो आज आफ्टर 5 इयर्स। यो पहिलेदेखि चढ्न जाने चाहिँ मेरो सोच थियो, तर पनि अहिले चाहिँ यो समयमा ठ्याक्क जुरेर छ। प्रत्येक layer by layer by layer चाहिँ हामी पार गर्दै गर्दै आइरहेको छौँ। यहाँदेखि लास्ट लेयर हो कि।
그리고 122층까지 관람이 가능하시고 관람 끝나시면 120층에서 다시 타고 내려와 주시면 되겠습니다. 네, 오른쪽으로 나오실게요. 네, 오른쪽으로 나오실게요.
उल्टोबाट हामी अब हो, लाग्यो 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 अब।
122 แล้วมันจะไป 120 วะ
또한 현대서울의 발전 모습과 롯데월드타워의 건설 모습을 감상하실 수 있습니다. You can follow in the footsteps of Seoul's transformation into a modern
Oh my God.
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो राम्रो दृश्य, माथि त्यत्रो 123 तल। Do not sit.
सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा, नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर।
वाह, बबाल देखिँदो रहेछ गाइस, हेर्नुहोस् यत्रो माथि यत्रो टप फ्लोर भन्दा नि 122 तलदेखि माथि देखिएको दृश्य हो यो। तल रोडमा हेर्नुहोस् है, गाडीहरू ट्रकहरू कस्तो तरिकाले कुदिरहेको छ।
ढुङ्गा माटो ती सब हुन् माया बसेको, सबै साथ हाँस्छन् सबै साथ खेल्छन्, पिर खुसी जति छ
हामी चाहिँ अहिले माथितिर गइरहेका छौँ।
सजाउ है संसार, सुख दुःख बाटो है।
हो।
한강을 배경으로 촬영해 볼 수 있는 마지막 포토존입니다. 촬영하시나요? 1번 관람은 저쪽입니다. 한 장이요. 제 기본적인 게 15,000원으로 시작합니다.
यो पर देखिएको यो चाहिँ हानगाङ नदी हो। यहाँ पर म तपाईँहरूलाई देखाउँछु सोल टावर देखिएको, नामसान सेउल टावर भनेको चाहिँ यहाँ पर कति, यहाँदेखि त कति डाउनमा देखिँदो रहेछ। कोरियाको सबैभन्दा अग्लो यो टावर त्यहाँ डाँडामा रहेको यो नामसान सेउल टावर पनि हो, तर राम्रो यसले तानिरहेको छैन।
저희가 이제 액자를 하나
आज मौसम क्लियर नभएको कारणले गर्दा राम्रो देखिरहेको छैन, एकदम कुहिरो मण्डल छ।
요 티켓 있으시죠? 네. 이게 있어야 촬영이 가능합니다.
Lotte World. अम्बो। म एकचोटि फेरि कोसिस गर्छु यो टावर देखिन्छ देखिन्न। कस्तो हो भने यो अलिकति कुहिरो मण्डल लागेको कारणले गर्दा राम्रो देखिँदै छैन।
네, 1번 관람은 저쪽이에요. 이쪽으로 오실게요. 120층 가시면 확인해 주시겠어요? 네. 촬영은 비용이 안 들고요. 와서 드시면 구매하시는 건데 액자마다 걸리기는 한데요. 제일 저렴한 게 15,000원.
해보시나요? 알고 있으시죠? 가방은 여기다. 자, 이번에는 왼손으로 안녕 해볼게요. 얼굴 가리지 않게 조금만 더. 자, 하나, 둘, 셋. 네, 원하시는 포즈로 자유롭게 마무리해볼게요. 조금 더 이렇게. 네. 자, 하나, 둘, 셋. 네, 되셨습니다. 이쪽으로 오실게요. 120층 가시면 확인 가능하세요. 찍는 거는 비용이 안 들고요. 이제 마음에 드시면 구매하시는 거는 확인해 보시고.
Sí, me la pela, realmente me la pela. यो चाहिँ 120 तलाको हो यो। यहाँ चाहिँ 120 तलादेखि देखिएको बाहिर दृश्य चाहिँ यस्तो छ। एकदमै गर्मी छ। गर्मी भएको कारणले गर्दा यहाँदेखि उता चाहिँ जानु नपाउने रहेछ। त्यो भएको कारणले गर्दा यस्तो दृश्य चाहिँ यस्तो दामी छ। अहिले घाम लागेकोले गर्दा गर्मी छ। यस्तो यहाँ हेर्नुहोस् त ल, यस्तो विकासको गति। ओ सडकदेखि यसरी अहिले चाहिँ अलिकति क्लियर देखिरहेछ सडकहरू। पर एउटा हेलिकप्टर आइरहेको छ। हेलिकप्टरहरू पनि यति होचौरिरहेछ नि।
엄마한테 얘기했는데 엄마는 쳐다 안 보는 거야.
भनेपछि लोट्टे टावर कति अग्लो रहेछ त। हेलिकप्टर पनि यत्रो तल गइरहेछ।
선이야 머리. 저거 그냥 머리.
하늘 위에 새로운 세상, 서울스카이를 찾아주셔서 감사합니다. Thank you for visiting Seoul Sky.
यताबाट हो।
हामी चाहिँ अहिले माथि यो टावर चढिसकेर पनि अहिले यो ग्राउन्ड फ्लोरमा आइसकेका छौँ। र अब हामी चाहिँ निस्किएपछि आफ्टर धेरै समयपछिको मेरो यो एउटा ड्रिम थियो, यो कोरियाको यो स्काई टावर भन्छ। अब यो सोल लोटे टावरको चाहिँ चढ्ने सपना थियो पहिलेदेखि, आज बल्ल बल्ल पुरा भयो। त्यस माथिबाट रमाइलो भ्यूहरू देखियो, राम्रो, धेरै फोटोहरू पनि खिच्यो रमाइलो तरिकाले। अब कोरियाको सबैभन्दा अग्लो टावर, मेरो लाइफकै सबैभन्दा पहिलो 100 तला अथवा 10 तला भन्दा पनि 20 तलादेखि माथिको भवनमा दिएको पहिलो भवन भनेको चढेको चाहिँ यही लोटे टावर हो। र यहाँ एकदमै त्यो रमाइलो लाग्यो आज। मेरो ऐतिहासिक भ्रमण हो यो आजको दिन यो लोटे टावर चाहिँ। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई पनि कोरियामा आउँदै हुनुहुन्छ भने तपाईँहरूको पनि ड्रिम हुनसक्छ यो लोटे टावर चढ्ने चाहिँ सबैको सपना हो। त्यो भएको कारणले गर्दा आशा राख्छु तपाईँहरूले पनि एक दिन अवश्य यो टावर चढ्नुहुन्छ भन्ने म तपाईँहरू समक्ष म एउटा आशा राख्दछु। र तपाईँहरू पनि जति पनि भिडियो हेरिरहनु भएको छ, नेपालबाट हेरिरहनु भएको छ भने राम्रोसँग भाषा पढेर कोरिया आउनु हुन म अनुरोध गर्दछु। तपाईँहरूले पनि तपाईँहरूको ड्रिमहरू सबै सपना पुरा होस् भन्दै अब हामी यहाँदेखि माथितिर निस्किन्छौँ र अब हामी चाहिँ जानेछौँ यहाँदेखि। अब जस्तोसुकै परिस्थितिमा पनि हामीले अब घुम्दाखेरि त्यस राम्रै हुन्छ। काम गर्नु गाह्रो भए पनि फ्री टाइममा घुम्दाखेरि त्यस राम्रो हुन्छ, रमाइलो रमाइलो तरिकाले काम गर्नुपर्छ अनि घुम्नुपर्छ, फ्री टाइममा घुमिरहनुपर्छ। अब यस्तो बल्ल बल्लको जिन्दगी, बल्ल बल्लको अब यस्तो जिन्दगी चाहिँ आएकोलाई चाहिँ अब रमाइलो गरेर बिताउने हो नि त। त्यतिकै टेन्सनमा तनावमा बसेर बस्नु भएन। एकदमै रमाइलो तरिकाले कामलाई एकदमै नर्मल तरिकाले लिए चाहिँ जस्तोसुकै गाह्रो भयो भने मनलाई चाहिँ स्फूर्ति बनाएर काम गर्नुपर्छ। अब फ्री टाइममा चाहिँ बसिरहनु हुन्न, घुमेको घुमेको गर्नुपर्छ। म चाहिँ त्यही भन्छु। म चाहिँ प्रायः जसो बिदा बस्दिनँ, त्यो भित्र कोठामै बस्दिनँ, घुम्या घुम्या गर्छु। अब यहाँ हेर्नुहोस्, यस्तो ब्रान्डेड रोलेक्स कम्पनीको घडी, यस्तो घडी छ कि रोलेक्स घडी। यता फेरि लुइस भुइटन भन्ने रहेछ एउटा ब्रान्ड। अब हामी चाहिँ यो बाहिर निस्किँदैछौँ। ल ओ my God, यो चाहिँ अब चनेल ग्रुप, चनेल ब्रान्डको यता रहेछ। यो पनि चनेल भन्छ, चनेल पर्फ्युम हो। भित्र त लास्टै, बाहिर त ओ मे गर्मी थव मानि थयो मोच सरायो थव त्यसले मोच सरायो भने जस्तो भइरहेछ। यो हेर्नुहोस् ल, आजभन्दा एक वर्ष अगाडितिर पनि यो ग्राउन्डमा चाहिँ म आएको थिएँ, तर पनि यहाँ चाहिँ म आएर पनि यो माथि चढ्ने चाहिँ मेरो सपना थियो। त्यस्तोसम्म हामी चढ्यो, एकदमै हाइएस्ट पिकमा माथि हो। अब गर्मी छ तर पनि एकदमै आनन्द रमाइलो भइरहेछ यो ठाउँमा। अब सपनाको देश दक्षिण कोरिया, सपनाको देश दक्षिण कोरियामा आएर चाहिँ यस्तो लोटे टावरको अगाडिमा यसरी उभिएर बोल्दाखेरि एकदमै आनन्द भइरहेको महसुस छ, भइरहेको छ। माथि जस 120, 123 तलासम्म चाहिँ हामी पुग्यौँ अनि अहिले झरिसकिएको छ। र अब आजको भिडियो लगभग यति नै हुन्छ। अब हामी जस यो लोटे टावरको माथि टपमा पुगेर पनि झरिसकिएको अवस्था छ। त्यति भन्दै तपाईँहरूलाई जस भिडियो कस्तो लागिरहेछ तपाईँहरूले कमेन्ट गर्नुहोला। राम्रो लागेको छ भने लाइक यसो सब्सक्राइब पनि च्यानललाई चाहिँ गर्न नबिर्सिनु होला। म आउने दिनहरूमा यस्तै भ्लगिङ साथै जानकारीमूलक भिडियोहरू दिने भएको कारणले गर्दा तपाईँहरूलाई राम्रो लागेको खण्डमा चाहिँ यसो च्यानललाई सब्सक्राइब र भिडियोहरूलाई लाइक दिनु गर्नुहुन म अनुरोध गर्दै यस भिडियोलाई म यही टुङ्गाउन चाहन्छु। ओके, thank you, नमस्ते।